मध्य प्रदेश सरकारले म आए पछाडि यो खेलको रङशाला बन्नुपर्छ भनेर मैले डिपिआरहरू रेडी पोजिसनमा राखेको छु र रेडी पोजिसन मात्रै होइन, यसमा सम्मान्य भारतका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले यहाँ जनकपुरमा आजभन्दा 7 वर्ष अगाडि आएर घोषणा गर्नुभएको 1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर उहाँले बाचा गर्नुभएको थियो र त्यो पैसा अहिलेसम्म जनकपुरमा खर्च भएको छैन। त्यो पैसा हामी त्यो रङशालामा लगाउने र थप 1 अरब रुपियाँ अहिले तत्कालको लागि मध्य प्रदेश सरकारबाट लगानी गर्ने, तर त्यो क्याबिनेटबाट डिसिजन गरेर सेन्ट्रलमा पठाउनु पर्ने र सेन्ट्रलबाट चाहिँ पास भएर इन्डियन भारतीय दूतावासमा गए पछाडि मात्रै त्यो हामी टेन्डर गर्न सक्छौँ। र अहिलेको प्राविधिक के छ कि यो गुठी संस्थाले राष्ट्रिय खेलकुद परिषदसँग सम्झौता छ र हामीसँग जग्गा नभएको कारणले टिप्पणी उठाउन सकेन। त्यसकारण चाहिँ भोलि 22 गते राष्ट्रिय परिषदका साथी र गुठी संस्थाका साथी बीच हाम्रो मध्य प्रदेश सरकारसँग सम्झौता हुनेछ यो ग्राउन्डको। र भोलि पास हुन बित्तिकै पर्सि न त्यो पर्सीमा हामीले क्याबिनेट डिसिजन गरेर यहाँबाट चाहिँ फाइल चाहिँ काठमाडौँ पठाउँदैन। त्यसकारण चाहिँ यो टेन्डर अस्ति नै भइसक्थ्यो, तर प्राविधिक कारणको कारणले त्यो अहिलेसम्म टेन्डर गर्न सकिएको छैन। त्यसकारण चाहिँ यो छिटै मलाई लाग्छ माता जानकीको कृपा भयो भने छिटै यो पास भएर टेन्डर गर्न सकिन्छ। र झन्डै अहिलेको टेन्डर अनुसार 2.5 देखि 3 अरबको चाहिँ यो स्टेडियमको अहिले टेन्डर हुन्छ। त्यही तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र मध्य प्रदेशमा जुन पनि क्रिकेट त एउटा क्यानबाट म पनि आबद्ध भएको हुनाले र सुरुदेखि नै मैले त यहाँभित्र आबद्धता मात्रै चाहिन्छ, किनभने एउटा झकझकाउन हिसाबले त्यो हिसाबले र अरू अरू खेलहरूमा पनि मध्य प्रदेश सरकार आफै पनि अगाडि बढेर तपाईँहरूको साथमा जहिले पनि यहाँका वृद्धि विकासमा युवाहरूको अगाडि बढाउनेको उसमा, किनभने हिजोसम्म योभन्दा अगाडिसम्म एउटा मात्रै स्कोप के थियो कि डक्टर, इन्जिनियर, एमबिए गरेर मात्रै स्कोप छ, तर आजको समयमा रातोरात चम्किने ठाउँ क्रिकेट हो। त्यसको ज्वलन उदाहरण अस्ति भर्खर पूजा महतोलाई कोही चिन्दैन थियो, तर एक दिनको म्याचबाट पुरा नेसनल इन्टरनेसनलसम्म चिन्न थालेको छ। त्यसकारण चाहिँ हाम्रो युवा साथीहरूलाई चाहिँ जेमा लाग्नुहोस्, जुन खेलमा लाग्नुहोस् अथवा पढाइमा लाग्नुहोस्, त्यहाँ यथोचित आफ्नो एम एम्बिसन सबैलाई त्यही फोकस गरेर लाग्यो भने एक दिन मन्जिल हासिल हुनेछ।